हामी सुपर एक्सप्रेस वेमा हिँडेका हौँ भन्नुहुँदै थियो। म भन्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यू तपाईँ सुपर एक्सप्रेस वेमा होइन, लोकतान्त्रिक विधि र पद्धतिको वेमा चाहिँ सरकार चलाउनुहोस्।
विपक्षी बेन्चमा बस्ने साथीहरूलाई, माननीयज्यूहरूलाई म भन्न चाहन्छु, नअतारिनुहोस् न। फाइनल टाइममा भए पनि हाम्रा टिम क्याप्टेनले सुशासन, समृद्धि र सामाजिक न्यायको गोल ग्यारेन्टीका साथ हान्नुहुन्छ। ढुक्क हुनुहोस्, यो देशलाई जिताउन आएको टिम हो, जनताले जिताउन आएको टिम हो।
सरकार सफल होस् भन्ने हाम्रो पार्टीको धारणा हुँदाखेरि 40-45 वर्षको उमेर भयो, अब के गर्ने? लुङढुङ्गा घर फर्केर हुन्छ? सरकार सफल हुनुपर्छ र सरकार सफल हुनको निम्ति धेरै कुरामा विचार गरेर अगाडि बढ्नुपर्छ। सरकार हौसिनु हुँदैन, सरकार उम्लिनु हुँदैन, उम्ल्यो भने पोखिन्छ, हौस्यो भने फल दिँदैन हामीले भनिरहेका छौँ। आज म सोध्न चाहन्छु के रासोपाले यो देशको बहुभाषी बहुसंस्कृतिलाई चाहिँ अस्वीकृत गरे अथवा अस्वीकार गरेको हो?
विश्व जगत फुटबलमा रमाएको छ र नेपाली जनताले पनि एउटा टिम जिताएर पठाएको छ फागुन 21मा। त्यो टिम भनेको रासोपा हो, जसको टिम म्यानेजर भनेको माननीय सदस्य श्रद्धेय सभापति रवि लामिछानेज्यू हुनुहुन्छ र टिम क्याप्टेन सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाह हुनुहुन्छ। हामी आफू जित्न आएको होइन, हामी जनता र देशलाई जिताएर छोड्छौँ। अहिले खेलको मात्र 3 महिना सकिएको छ, अझै 57 महिना बाँकी छ हामीसँग। जसरी खेलमा 10-20 मिनटमा कुनै गोल भयो र भएन, फल भएर भएन भन्ने बित्तिकै गेमको नतिजा आउँदैन। त्यसका लागि 90 मिनट पर्खिनुपर्छ। म भन्न चाहन्छु विपक्षी बेन्चमा बस्ने साथीहरूलाई, माननीयज्यूहरूलाई म भन्न चाहन्छु, नअतारिनुहोस् न। फाइनल टाइममा भए पनि हाम्रा टिम क्याप्टेनले सुशासन, समृद्धि र सामाजिक न्यायको गोल ग्यारेन्टीका साथ हान्नुहुन्छ। ढुक्क हुनुहोस्, यो देशलाई जिताउन आएको टिम हो, जनताले जिताउन आएको टिम हो। धन्यवाद।
गरेर मैले त्यति बेला मेरो अभिव्यक्तिहरू दिएको थिएँ। ती अभिव्यक्तिमा कुनै पनि सत्यता नभएको म यहाँलाई सबैलाई घोषणा गर्न चाहन्छु, सम्पूर्ण देशवासीहरूलाई भन्न चाहन्छु। कतै मेरो अभिव्यक्तिले कुनै समुदाय, कुनै धार्मिक तपाईँको समूह, सङ्गठन, धार्मिक तपाईँको सङ्घ संस्थामाथि मेरो अभिव्यक्तिले कसैले चोट पुगेको छ भने, मेरो मनसाय त्यो थिएन, ठेस पुगेको छ भने आज यसै सम्मानित सदनबाट म सबैलाई मेरो शिर झुकाएर म माफी माग्न चाहन्छु।
सुनसरी क्षेत्र नम्बर 2 का सम्पूर्ण नागरिकको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। सत्य मात्रै थाहा पाऊँ, थाहा दिउँ, थाहा राख। थाहा आन्दोलनका प्रेता स्वर्गीय रूपचन्द्र विष्टलाई आज म स्मरण गर्न चाहन्छु। देशभरिका सुकुम्बासी, दलित तथा अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण गर्ने सरकारको निर्णयका लागि सरकार र भूमि व्यवस्था मन्त्रीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस सन्दर्भमा सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका वडा नम्बर 5 जनता बस्ती विक्रमसम्म 2047-48 सालदेखि बसोबास गर्दै आएका 1400 घरधुरी अव्यवस्थित बसोबासी 35 वर्षदेखि लाल पूर्जाको प्रतीक्षामा हुनुहुन्छ। उहाँहरूको एउटै माग छ, जग्गाको कानुनी व्यवस्थापन गरी यथाशीघ्र लाल पूर्जा वितरण गरियोस्। सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र यसै सन्दर्भमा म एउटा कुरा स्मरण गर्न चाहन्छु। कालो चस्माले देखेन देखेन भन्दै सेतो चस्मा लगाउनेहरूले आफ्नै पार्टी सभापति, एकजना पार्टी सभापतिको घर अगाडि एउटा
मान्य सदस्य लिमा अधिकारी आचार्य।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनमा मिटर ब्याज पीडित समस्यातर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। विपन्न नागरिक न्यायका लागि कतिपटक सडकमा आउनुपर्ने हो, कति किलोमिटर पैदल हिँड्नुपर्ने हो, कति रात सडकमा भोभोकै धरना दिनुपर्ने हो। यस सम्बन्धमा सरकारसँग पटक पटक सहमति भयो, कानुन बन्यो, ती सहमति कागजमै सीमित रहे। भुइँ मान्छेको अवस्था जस्ताको त्यस्तै छ, त्यो श्रृङ्खला रोकिएको छैन। यही असार 25मा धनुषाबाट करिब 500 मिटर ब्याज पीडितहरू पुनः न्याय नपाएसम्म घर नफर्किने अडानसहित पैदल मार्चमा निस्किएका छन्। यो सामान्य लेनदेनको विषय होइन, राज्यको न्याय प्रणालीमाथिको निर्मम प्रहार हो। यो सरकारको हालको पहलप्रति समर्थन गर्दै केही माग सरकारसँग राख्न चाहन्छु। पीडितलाई उठीवास गराउने सबै मुद्दा तत्काल रोका गरियोस्। हडपिएको जग्गा फिर्ता गराउने ठोस र स्थायी कानुनी संयन्त्र तत्काल बनाइयोस्। निमुखा नागरिकहरूको आँसु पुस्ने काम राज्यले यथाशीघ्र गरोस्। धन्यवाद।
श्रम संस्कृति पार्टी संसदीय दलको तर्फबाट माननीय आर्यन राईले बोल्नको लागि समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु। मान्य सदस्यले रोस्टमको प्रयोग गर्न सक्नुहुनेछ।
समयको लागि सम्माननीय सभामुख महोदय, समयको लागि विशेष म धन्यवाद दिन चाहन्छु र कुरा सुरु गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीलाई नागरिकहरूले लोकतान्त्रिक विधि र पद्धतिबाट कानुन बनाऊ, सरकार चलाऊ भनेर यहाँ पठाएको हो। लोकतान्त्रिक विधि र नीति मिचेर तानाशाही जन्माऊ भनेर होइन सभामुख महोदय। अहिले वर्तमान सरकारले किसान, मजदुर, गरिब, निमुखाई सबैमाथि र प्रेसमाथि विविध कुराहरूमा सरकारले तानाशाही ढङ्गले जसरी आज अधिकार कुण्ठित गर्ने काम गरिरहेको छ, त्योप्रति सरकारलाई म भन्न चाहन्छु, तपाईँहरू हिजो अस्ति हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्दै थियो, हामी सुपर एक्सप्रेस वेमा हिँडेका हौँ भन्नुहुँदै थियो। म भन्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यू तपाईँ सुपर एक्सप्रेस वेमा होइन, लोकतान्त्रिक विधि र पद्धतिको वेमा चाहिँ सरकार चलाउनुहोस्। यदि सुपर एक्सप्रेस वेमा अगाडि बढ्दै गर्दाखेरि कतै विचार पुऱ्याइएन भने फेरि तपाईँको एक्सिडेन्ट भयो भने नउठ्ने ढङ्गले लड्न सकिन्छ। त्यसैले सरकार सफल होस् भन्ने हाम्रो पार्टीको धारणा हुँदाखेरि लोकतान्त्रिक विधि र पद्धतिमा चलाउँछु भन्ने म सरकारलाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज हामी कार्यव्यवस्थाको बैठक बस्यौँ। बैठक बस्दै गर्दाखेरि छुट्टी गर्ने बिचमा कुरा भयो, मलाई खुसी लागेको थियो। तर अहिले डर के लाग्न थाल्यो भने सरकारले यो चाहिँ 8-10 दिन छुट्टी दिएर कतै फेरि अध्यादेश ल्याउने अथवा नागरिकहरूको अधिकारमाथि कुण्ठित गर्नको निम्ति काम गर्ने हो कि भन्ने चिन्ता लाग्न थाल्यो। म भर्खर मात्रै एउटा एसएमएस मलाई टिङलिङ्ग यहाँ आयो। यो के रहेछ भने सरकारले साउन 1 गतेबाट यो अस्थायी करार कर्मचारी र जेलादारी कर्मचारीलाई हटाउने, सबैलाई हटाउने भन्ने साउन 1 गतेबाट त्यो लागू गर्ने भन्ने यहाँ एसएमएस आएको छ। यो के हो? यस सम्बन्धी सरकारले रोक्नुपर्छ सभामुख महोदय। किन भन्दाखेरि तपाईँको ती जेलादारी तपाईँको चाहिँ कर्मचारीहरूले एउटा जीवन पुरै तपाईँको चाहिँ आज देशको लागि खर्चिएको छ होला। उनीहरूलाई लोकसेवाले तपाईँको चाहिँ हिजो प्राथमिकता राखेन होला, श्रेणीभिन्न राख्यो होला, तर जिन्दगी त गएको छ नि सभामुख महोदय। 30 वर्ष, 25 वर्ष, 20 वर्ष काम गरेको छ, 40-45 वर्षको उमेर भयो, अब के गर्ने? लुङढुङ्गा घर फर्केर हुन्छ? राज्यले यसरी चाहिँ तपाईँको चाहिँ यस्तो किसिमको चाहिँ विभेदपूर्ण अन्यपूर्ण तपाईँको व्यवहार गरेर हुन्छ। त्यसै कारणले गर्दाखेरि सरकार सचिनुपर्छ र सरकार अहिले पारदर्शिताको नाउँमा सरकार तपाईँको चुकिरहेको छ भन्ने मलाई लाग्छ। हिजो अस्ति यहाँले उपकुलपति 6वटा तपाईँको चाहिँ हस्पिटल प्रतिष्ठानमा चाहिँ नियुक्ति गर्नुभयो। मैले केही सूचना पाए अनुसार तपाईँहरूले त्यहाँ सहकुलपतिले सबैले फर्म भरेको मध्येमा 3 जना चाहिँ त्यहाँ चाहिँ सिफारिस गर्ने हिजोको चाहिँ त्यो पद्धति रहेछ। तर अहिले यहाँले उपकुलपति त नियुक्ति गर्नुभयो, तर त्यो 3 जनामा को को सिफारिस भए, कस्तो मान्छे सिफारिस भए, कुन कुन तहको भए, कति योग्यताको भए, त्यो कुरोमा पारदर्शिता भएन, त्यो कुरो बाहिर आएन, त्यो कुरो आएको छैन भन्ने तपाईँको सूचना मैले प्राप्त भएको छ। तपाईँहरूको पारदर्शिता यो ढङ्गले हुँदैन। मैले अस्ति पनि भनेको थिएँ, यो रोस्टमबाट उभिएर यसो नगरौँ। सरकारले सरकार विचार गरेर अगाडि बढ्नुपर्छ, सरकार सफल हुनुपर्छ र सरकार सफल हुनको निम्ति धेरै कुरामा विचार गरेर अगाडि बढ्नुपर्छ। सरकार हौसिनु हुँदैन, सरकार उम्लिनु हुँदैन, उम्ल्यो भने पोखिन्छ, हौस्यो भने फल दिँदैन हामीले भनिरहेका छौँ। त्यसैले सरकारलाई सचेर अगाडि बढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सरकारले संविधान संशोधनको कुराहरू ल्याए सभामुख महोदय, म पनि त्यो कार्यव्यवस्थामा गएको थिएँ, तर अहिले मैले त्यो बहिष्कार गरेर म निस्किएको छु र हाम्रो दल निस्किएका छौँ। र संविधान संशोधन यदि सरकारले गर्ने हो भने किसान, मजदुर, विद्यार्थी, महिला, अल्पसङ्ख्यक, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, दलित, खसारे कुन कुन क्षेत्रमा चाहिँ हिजो समग्र नेपाली नागरिकहरूको अधिकार हनन हुने ढङ्गले 2072 सालको संविधान जारी भयो, त्यसमा छलफल गर्न सकिन्छ सभामुख महोदय। तर संविधान संशोधनको नाउँमा सङ्घीयतै तपाईँको चाहिँ नराख्ने, प्रदेश सभा नराख्ने, स्थानीय तहलाई तलमाथि गर्ने, यो विविध किसिमको तपाईँको सरकारले धारे हात लगाएर संविधानमा छेडखानी गर्न खोजिरहेको छ। यस सम्बन्धी हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको छ। सङ्घीयता र प्रदेश सभा किन चाहिन्छ? आज म सोध्न चाहन्छु के रासोपाले यो देशको बहुभाषी बहुसंस्कृतिलाई चाहिँ अस्वीकृत गरे अथवा अस्वीकार गरेको हो? के रासोपाले तपाईँ गरिब निमुखा आम जनताको अधिकारमाथि तपाईँको बन्देज गर्न खोजेको हो? वर्तमान सरकारले हिजोको ती हेर्नुहोस् त, शहीदहरूको तपाईँको अपमान गर्नु खोजेको हो। हिजो 2007 सालदेखिको चाहिँ आन्दोलनद्वारा प्राप्त भएको संविधान हो यो। यो संविधानमा उत्पीडित तपाईँको अल्पसङ्ख्यक सीमाङ्कृत सब पुस्तौँ पुस्तादेखि वर्षौँ दिनदेखि पछाडि पारेका तमाम नागरिकको अधिकार यो संविधानले सुनिश्चित गरेको छ। होला काहीँ कमी कमजोरी भयो होला, समीक्षा गर्न सकिन्छ सभामुख महोदय, तर त्यसो भन्दै गर्दाखेरि अधिकारलाई सिङ्गो हनन हुने ढङ्गले आज छलफल बहस भएको छ। त्यो संविधान संशोधनको कार्यव्यवस्थाको बैठकमा के के भएको छ भन्ने कुरा यहाँ तपाईँको बाहिर आएको छैन। मलाई त्यहाँ आफू स्वयं देखेको छु, मैले आफ्नो फरक मत धेरै धेरैचोटि राखेँ सभामुख महोदय, तर त्यो सुनाइ भएन। त्यसै कारणले गर्दाखेरि संहिता किन चाहिन्छ भनेर म सबैलाई अनुरोध गर्न चाहन्छु। सबै देशवासीहरूले तपाईँको संहिताको विषयमा आज एकमुठी तानाशाही तपाईँको शासक भ्रम छर्नेहरूले, तपाईँको एकतान्त्रिक शासन चलाउनेहरूले एउटा भ्रम पैदा गरेर चाहिँ संहिता खर्चिलो भयो भन्छ, प्रदेशसभा खर्चिलो भयो भन्छ। ए बाबा, खर्चिलो हिजोको चाहिँ हिजोको व्यवस्था चाहिँ खर्चिलो थिएन। एकचोटि तपाईँको त्यो बेलाको चाहिँ हामी तथ्याङ्क हेरौँ त। त्यसैले म भन्न चाहन्छु, सरकारले हो प्रदेश सभाको सांसद घटाउन सकेला, स्थानीय तहमा तपाईँ कहाँ कहाँ सुधार गर्नुपर्ने सकेला, अनि खर्च भयो भन्दै तपाईँको अधिकारमाथि हस्तक्षेप गर्नु मिल्दैन, यो गर्नु दिनु हुँदैन। र म सबैलाई भन्न चाहन्छु, आजभन्दा 15 वर्ष अगाडि म यो काठमाडौँ छिर्दाखेरि 4 दिन लगाएर छिरेको थिएँ सभामुख महोदय, तर आज म 9 घन्टामा मेरो घर पुग्छु। आज संहिताको त्यही कारणले आज संहिताको प्राप्ति नै त्यो हो। संहिता चारवटा कुरामा मैले चाहिँ विशेष गरी संहितालाई चाहिँ आवश्यक पर्छ, प्रदेश सभा आवश्यकता पर्छ मैले भनेको छु। प्रदेश सभा सबै जातिको भाषिक, धार्मिक, सांस्कृतिक र पहिचानको अधिकार तपाईँको सुनिश्चित गर्नको निम्ति, त्यसको संरक्षण गर्नको निम्ति संहिता चाहिन्छ। दोस्रो कुरो, केन्द्रीकृत शासन प्रणालीको कारणले गर्दाखेरि वर्षौँ वर्ष तपाईँको चाहिँ हामी सयौँ वर्ष पछाडि पारी हाम्रो तपाईँको पूर्वजहरूलाई त्यो सबै केन्द्रीकृत शासन प्रणालीलाई विकेन्द्रीकृत गराएर तपाईँको चाहिँ बजेटलाई सन्तुलित ढङ्गले विकासमा तपाईँको देशलाई अगाडि बढाउनको निम्ति संहिता चाहिन्छ। अर्को कुरो, छिटो छरितो सेवा सुविधा प्राप्तको निम्ति संहिता चाहिन्छ। अर्को कुरो, पुस्तौँ पुस्ता तपाईँको चाहिँ आन्दोलनद्वारा शहीद भएका ती शहीदहरूको सम्मानको निम्ति संहिता चाहिन्छ। होला पार्टी एबिसी कसैले नेतृत्व गरेका थिए, त्योसँग हाम्रो सवाल रहेन, तर मर्न को मरेका थिए? तपाईँ र मेरो दाजुभाइ होइन। अहिले त्यो पनि थोरैको सङ्ख्यामा हो, 17,000 सानो समूह महोदय, लाखौँ घाइते भएको छ, खरबौँ डलर तपाईँको चाहिँ देशमा घाटो भएको छ। त्यसैले संहितालाई हामीले प्रदेश सभालाई तपाईँको बरु कहाँनिर सुधार गर्नु सुधार गरौँ, तर खर्च तपाईँको बढी भयो भनेर तपाईँको त्यसलाई तपाईँको छेडखानी गर्ने दुस्साहस नगरौँ म भन्न चाहन्छु। और खर्च बढी भयो भने तपाईँको चाहिँ इकोनोमिक ग्रोथ गर्नु पर्यो, कहाँ कहाँ सुधार गर्नुपर्ने। अब तपाईँको इकोनोमिक ग्रोथ गर्नतिर उत्पादनतिर ध्यान छैन, संहिता तपाईँको चाहिँ खर्चिलो भयो भन्ने खालको। त्यसैले म यस सम्बन्धी सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, यसो नगरोस् म भन्न चाहन्छु सभामुख महोदय। र साथै म केही हाम्रा पार्टीको आफ्नो कुराहरू राख्न चाहन्छु। श्रम संस्कृति पार्टी वास्तवमा हामी काहीँ हिंसाद्वारा आएको होइन, हामीले काहीँ हिंसा गरेका छैनौँ, हत्या हिंसा गरेका छैनौँ, काहीँ सिंहदरबार जलाएको छैनौँ, काहीँ राज्यको सम्पत्ति दोहन गरेका छैनौँ। हामी शान्ति र तपाईँको चाहिँ हामी रगतमा होइन पसिनामा विश्वास गर्छौँ, हामी पराधीनतामा होइन स्वाधीनतामा विश्वास गर्छौँ। हामी संसारको तपाईँको चाहिँ देशहरूको विकास देखेर हामी ललायत हुन्छ र हाम्रो देशलाई पनि कसरी अगाडि बढाउने भनेर हामी चिन्तित छौँ सभामुख महोदय। हामीसँग सपना छ, श्रम संस्कृति पार्टीसँग सपना छ। त्यो सपना भनेको पुस्ताौँ पुस्तादेखि हामी विभिन्न जात जातिमा डिभाइड भएर हामीले छुटाएर तपाईँको चाहिँ छुटेको नेपालीहरूलाई भाषिक, धार्मिक, सांस्कृतिक रूपमा ती सबैलाई हामी एक ठाउँ उभाउन चाहन्छौँ। वर्षौँ वर्षौँ दिनदेखि बिग्रिएका देशलाई हामी श्रमदानको महाअभियानद्वारा पुनर्निर्माण गर्न चाहन्छौँ। संसारभरि छरेर रहेका युवाहरू, जो श्रमिक युवालाई देश फर्काएर यही देशमा तपाईँको रोजगारको ग्यारेन्टी गर्न चाहन्छौँ। हाम्रो सपना त्यो सभामुख महोदय। र हामी तपाईँको यही देशमा तपाईँको चाहिँ कुनै पनि तपाईँको वैदेशिक ऋण र तपाईँको युवाहरूले पठाएको रेमिटान्सले होइन, यही देशको तपाईँको चाहिँ स्वाधीन अर्थतन्त्रले, यही देशको राजस्वले देश चलाउन चाहन्छौँ। त्यो सङ्कल्प र त्यो विचारको साथ हामी आएका छौँ सभामुख महोदय। हाम्रो पार्टी सधैँभरि तपाईँको देश र जनता एकताको पक्षमा छ। आज मलाई दुःख लाग्छ सभामुख महोदय, आज हामीले दार्चुलामा पुल निर्माण गऱ्यौँ। यहाँले देख्नुभयो त्यो एउटा भौतिक तपाईँको संरचना निर्माण भएको मात्र होइन।
आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तमाम नेपालीहरू एक ठाउँ छ भने त्यो भावनात्मक रूपमा एउटा तपाईँको जोड्ने एउटा पुल निर्माण गरेका छौँ। मलाई दुःख लाग्छ आज सिंहदरबार छिर्दाखेरि सभामुख महोदय, आज हाम्रो हिजो अस्ति जेनजी आन्दोलनमा जीर्ण भावनाहरू, आगो लागेको भावनाहरू आज अलपत्रै छन्। म आज सरकार र सभामुख महोदय सरकारलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँले बनाउनु नसक्ने हामीलाई जिम्मा दिनुहोस्। हामी श्रमदानको महाअभियानद्वारा कहाँ कहाँ बनाउनु पर्ने सांसद भवन, यहाँभित्रको सिंहदरबारको भवनहरू हामी पुनर्निर्माण गरिदिन सक्छौँ र त्यो चाहन्छौँ। यहाँहरूसँग तपाईँको त्यो अनुरोध गर्न चाहन्छु। र यसै गरी अन्तिममा समय छोटो छ सभामुख महोदय, म सघाउन पनि लागेँ। एउटा अन्तिममा म केही कुरा भन्न चाहन्छु। हाम्रो पार्टीलाई केही तपाईँको चाहिँ तत्त्वहरूले जातिवादीको संज्ञा दिएर चाहिँ तपाईँको बेला बेलामा आक्रमण गरिन्छ, सामाजिक सञ्जालमा हाम्रो चरित्र हत्या गरिन्छ। हिजो अस्ति म तपाईँको चाहिँ गणेश नेपालीको चाहिँ परिवार भेट्न जाँदै गर्दाखेरि माइतीघर मण्डलामा छ भन्ने खबर पाएँ, गएँ। त्यसमा जाँदै गर्दाखेरि केही तपाईँको चाहिँ अराजक समूहले ममाथि दुर्व्यवहार गर्न खोजे। त्यसमा के के शब्द प्रयोग भएको थियो त्यो आज म भन्न चाहन्न। तर त्यसो भन्दै गर्दा त्यो तपाईँको त्यहाँ दुर्व्यवहार गर्ने मानिसहरूलाई मैले तपाईँको कारवाही गर्नुपर्छ भन्ने मेरो माग होइन। उहाँहरूको लोकतान्त्रिक अधिकार हो, लोकतन्त्रको सुन्दर पाटो यही हो। म उहाँहरूलाई कारवाही गर्नुपर्छ भन्ने माग पनि गर्न चाहन्न। तर सभामुख महोदय, मैले श्रम संस्कृति पार्टीभन्दा पहिला तपाईँको चाहिँ अन्य पार्टीमा केही कुराहरू अभिव्यक्तिहरू दिएको थिएँ। त्यो अभिव्यक्ति आज म यहाँ रोस्टरमा छोरै तपाईँको चाहिँ प्रश्न पार्न चाहन्छु। सभामुख महोदय, हो म तपाईँको नेपालको लगभग लगभग 65वटा जिल्ला घुमेँ। त्यो जिल्ला घुम्दै गर्दाखेरि सांस्कृतिक रूपमा विभेद देखेँ, जातीय रूपमा विभेद देखेँ, यी विविध ढङ्गले विभेद देखिसके पछाडि यतिसम्म कि सभामुख महोदय अझै पनि नेपाल सरकारले तथ्याङ्क हेर्ने हो भने आजभन्दा 5-7 वर्ष अगाडि पशु पन्छी मारेकै तपाईँको चाहिँ अथवा पशु पन्छीको केसमा सयौँको सङ्ख्यामा तपाईँको चाहिँ मान्छेहरू हिरासतमा मैले भेटेँ, जेलमा भेटेँ। तर देश दहन गर्नेहरू, भ्रष्टाचारीहरू, देशको सीमा मेट्नेहरू, राष्ट्रघाती सन्धि गर्नेहरू तपाईँ खुल्लाम खुल्लाम हिँडेको मैले देखेँ सभामुख महोदय। त्यति बेला मैले सांस्कृतिक अधिकारको निम्ति, यो मेरो व्यक्तिगत कुनै पनि तपाईँको धारणा होइन, सांस्कृतिक अधिकारको निम्ति, भाषिक अधिकारको निम्ति, लोकतन्त्र दिएको धर्मनिरपेक्षताको निम्ति मैले केही अभिव्यक्तिहरू दिएको थिएँ सभामुख महोदय। तर त्यो मेरो अभिव्यक्ति कुनै जातीय तपाईँको चाहिँ कुनै समुदायमाथि लक्षित होइन सभामुख महोदय। त्यो मेरो लडाइँ, त्यो मेरो अभिव्यक्ति त्यति बेलाको सरकारसँग हो, त्यति बेला कानुनसँग हो, वर्तमानको कानुनसँग हो सभामुख महोदय। त्यसैले म भन्न चाहन्छु, अहिले म सकेँ सभामुख महोदय, त्यसैले म भन्न चाहन्छु देशमा सधैँ मैले धेरै कुरा अनुभव गरेको छु सभामुख महोदय।
सक्नु पर्ला मान्य सदस्य।
दलित भएर जीवन जिउनुको पीडा, तपाईँको सांस्कृतिक रूपमा दमन भएर तपाईँको चाहिँ अपहेलित भएर तपाईँको चाहिँ जीवन जिउनुको पीडा मैले अनुभव गरेको छु सभामुख महोदय। मलाई लाग्छ तपाईँको जिन्दगीभरि मैले एउटा दलितसँग सम्बन्ध अथवा दलितसँग तपाईँको चाहिँ साथी बन्दै गर्दाखेरि मैले हेपेको पीडा, सहेको पीडा, अपमानित भएको पीडा, तर म त जिन्दगीभरि दलित भएर चाहिँ जिएको छ सभामुख महोदय। त्यसैले मैले त्यो पीडाहरू अनुभूत गरेर मैले त्यति बेला मेरो अभिव्यक्तिहरू दिएको थिएँ। ती अभिव्यक्तिमा कुनै पनि सत्यता नभएको म यहाँलाई म सबैलाई घोषणा गर्न चाहन्छु, सम्पूर्ण देशवासीहरूलाई भन्न चाहन्छु। कतै मेरो अभिव्यक्तिले कुनै समुदाय, कुनै धार्मिक तपाईँको समूह, सङ्गठन, धार्मिक तपाईँको सङ्घ संस्थामाथि मेरो अभिव्यक्तिले कसैले चोट पुगेको छ भने, मेरो मनसाय त्यो थिएन, ठेस पुगेको छ भने आज यसै सम्मानित सदनबाट म सबैलाई मेरो शिर झुकाएर म माफी माग्न चाहन्छु। मेरो तपाईँको चाहना त्यो थिएन, यहाँले त्यो किसिमले नलिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। र सधैँभरि श्रम संस्कृति पार्टी हामी तपाईँको समतामूलक समाज र तपाईँको सबै नेपालीहरूलाई एकै ठाउँमा तपाईँको चाहिँ अगाडि बढाउन र सबै समतामूलक समाजको निम्ति हाम्रो भूमिका सधैँ रहनेछ। तपाईँको गर्मीमा तराईको नागरिकहरू हिमाल चढ्न सकुन्, पहाडमा त पहाड गरेर हिमालको नागरिकहरू जाडोमा तराई झर्न सकुन्, पूर्व मेचीमादेखि पश्चिम महाकालीसम्मका अथवा पूर्वमा तपाईँको समस्या पर्दाखेरि पश्चिमको तपाईँको नागरिकले चाहिँ पीडा हुन् र सबै हामी नेपाली एक ठाउँ उभिएर यो हाम्रो देश बनाउनु पर्छ भन्ने सङ्कल्पको साथ सबैजना अगाडि बढाउँ। धन्यवाद, समयको लागि भन्न चाहन्छु। धन्यवाद।
रवि लामिछाने ज्यूको नाममा मात्रै आएको जनमत होइन यो, राष्ट्रिय स्वतन्त्र पार्टीकोले प्राप्त गरेको जनमत। मलाई के लाग्छ भने एउटा पुस्ताले प्राप्त गरेको जनमत, युवा पुस्ताले, युवा पुस्तामाथि नेपाली जनताले भरोसा गरे, युवा पुस्तामाथि नेपाली जनताले विश्वास गरे कि अब युवाले केही गर्छन्, देशको नेतृत्व गर्छन्, विकासको नेतृत्व गर्छन्। व्यवस्था परिवर्तन एउटा पुस्ताले गर्यो, अब नेपाली जनताको अवस्थाको परिवर्तन युवा पुस्ताले गर्छन् भनेर युवा पुस्तालाई व्यवस्था के अरे विश्वास गरेर दिएको जनमत हो भन्ने लाग्छ।
त्यसकारण यो सरकार असफल हुँदा युवा पुस्ता असफल हुन्छ, एउटा पुस्ता असफल हुन्छ। र जब कुनै पनि देशमा, कुनै पनि समाजमा युवा पुस्ता असफल हुन्छ, एउटा पुस्ता असफल हुन्छ भने देशले धेरै लामो समयसम्म त्यसको क्षति बेहोर्छ। यो गम्भीर कुरा हो। त्यसकारण पनि हामी यो सरकारको सफलता चाहन्छौँ। मान्यज्यू, सम्माननीय सभामुख महोदय, म यो सदनलाई गम्भीरतापूर्वक यो राख्न चाहन्छु। त्यसकारण हाम्रो कुनै पूर्वाग्रह छैन, हाम्रो प्रतिशोध छैन। हामी सरकारले गरेका कमजोरीहरू, सरकारले कहीँ ल्याप्सेसहरू छन् भने त्यसलाई देखाउने यो हाम्रो जिम्मेवारी हो। हामी पनि जनमत लिएर यो सदनमा आएका छौँ। त्यसो भएको हुनाले यो हाम्रो जिम्मेवारी भएको हुनाले हामी हाम्रो जिम्मेवारी अनुरूप हामीले काम गरिरहेको कुरा यहाँहरूका बिचमा राख्न चाहन्छौँ। तर सम्माननीय सभामुखज्यू, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, मान्यज्यूहरूलाई भन्न चाहन्छु कि साँच्चीकै जनमत अनुसारको, जुन नेपाली जनताको अपेक्षा र आकाङ्क्षा अनुसारको यो सरकारले काम गरिरहेको छ, यो सरकारको कार्यशैली छ, त्यो ढङ्गले अगाडि बढिरहेको छ। अलि पहिला पहिला त यहाँहरूले पनि जे कुरामा पनि ढ्याम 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 ताली हान्नुहुन्थ्यो, अहिले त यहाँहरूले पनि प्रश्न गर्न थाल्नुभएको छ नि। यहाँहरूका पनि त प्रश्न छन् नि त। म सत्ता पक्षका मान्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु कि रामराज्य चलिरहेको छ, हाम्रो काम त सत्तालाई, सरकारलाई सही बाटो देखाउने, गलत भएको ठाउँमा गलत भन्ने हो कि होइन, त्यसका लागि हामीले जनमत लिएर आएका हौँ कि होइनौँ। अनि हामीले त्यो कुरा सदनमा गर्दा मान्य गृहमन्त्रीज्यू सदनमा आउनुहुन्छ र थर्काउनुहुन्छ, हप्काउनुहुन्छ, यहाँ चिच्याउने, यहाँ घोक्रो फुटाउने। अनि एउटा मान्यले सदनमा नआएर कहाँ चाहिँ भन्छ, आफ्ना कुराहरू कहाँ राख्छ? काम गर्ने काम त कार्यकारिणी अधिकार प्राप्त गरेको त सरकारले हो नि, सरकारले गरिराखेको छ त। प्रतिनिधि सभाका सदस्यहरूले त सदनमा आएर जनताका कुराहरू, सरकारले गरेका कामहरूको समीक्षा गर्ने कुरा गर्ने होला नि त। म यो कुरा राख्न चाहन्छु। त्यसैले म भन्न चाहन्छु कि सरकार सचिनुपर्छ, सही ढङ्गले अगाडि बढ्नुपर्छ। म त्यो आग्रह अनुरोध गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मलाई कुनै पनि रहर छैन। हाम्रै पुस्ताको एउटा व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, हाम्रा लागि पनि गौरवको विषय हो। मन्त्रीहरू हुनुहुन्छ धेरै साथीहरू हाम्रो पुस्ताका, गौरवको विषय हो नि। कहिलेकाहीँ लोभ पनि लाग्छ। 30-30 वर्ष हामी यो आन्दोलनमा, आज म 44 वर्षको भयो यो आन्दोलनमा लागेको, झन्डै 29-30 वर्ष भयो। अनपेड हिसाबले, भोलिन्टियरिङ हिसाबले र अनवरत रूपमा होल टाइमर भएर 29-30 वर्ष भएछ साथी। आज बल्ल मान्य भइरहेछ। राजनीति गरेको 6 महिना पुगेको छैन गृहमन्त्री, 4 वर्षमा प्रधानमन्त्री, 3 महिनामा चाहिँ सांसद भएर आउनु भएको छ। यहाँहरूको प्रगति उन्नति देख्दा कहिलेकाहीँ हामीलाई पनि आहा लाग्छ, तर सँगसँगै चिन्ता र डर पनि लाग्छ, प्रश्नहरू पनि सिर्जना हुन्छन्। कतै यो उपलब्धिले देशको लोकतन्त्रलाई, देशको राष्ट्रियतालाई र नेपाली जनताका आकाङ्क्षा र चाहनाहरूलाई, अपेक्षाहरूलाई कतै ओह्रालोतिर अधोगतितिर त लाने होइन, त्यो प्रश्न पनि खडा हुन्छ र चिन्ता पनि लाग्छ। र व्यवहार हेर्दा, कार्यशैली हेर्दा सरकारको, र यहाँहरूले पनि प्रधानमन्त्रीले नेपालले पनि धेरै ठाउँमा सीमा मिचेको छ भन्दै गर्दा ढ्याप ढ्याप एकदम चाहिँ त्यो ताली हान्दा स्कुलका बच्चाहरूले यसरी चिन्ता लाग्छ, डर लाग्छ, कतातिर जाँदैछु भनेर। त्यसकारण हामी संयमित हुन, हामी बडो विवेकशील ढङ्गले अगाडि बढ्न, हामीले राइट र सत्य र असत्यलाई, राम्रो र नराम्रोलाई छुट्याएर अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। प्रधानमन्त्री बल्ल बल्ल सदनमा आउनुहुन्छ, नेपालले पनि भारतको धेरै ठाउँमा सीमा मिचेको छ भन्नुहुन्छ। यो अभिव्यक्ति अहिलेसम्म सार्वभौम सत्ता सम्पन्न राष्ट्रका कुनै पनि कार्यकारी प्रमुखले विश्वमा कहीँ पनि दिएको छैन। इभन अमेरिका, भारत, चीन, रसिया जस्ता शक्तिशाली राष्ट्रका प्रमुखहरूले पनि दिएको छैन मान्यज्यूहरू, दिन सक्दैन। अनि नेपालको प्रधानमन्त्रीले त्यो भन्नुहुन्छ, हामी त्यसलाई अनुमोदन गर्छौँ। र आज झन्डै 45 दिनदेखि विपक्षले निरन्तर रूपमा यो अभिव्यक्तिको सच्याउने, यो अभिव्यक्तिलाई सच्याउने, फिर्ता लिने, जनतासँग माफी माग्ने कुरा गर्दा गरिरहेको छ। त्यो विपक्षीको मात्रै कुरा हो कि देशको कुरा हो? आज राष्ट्रियताका सवालमा सदन यसरी विभाजित हुने कुरा यहाँहरूलाई म स्मरण गराउन चाहन्छु कि लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्तोलाई नेपालको नक्सामा समेट्दाखेरि सदनमा सर्वसम्मत भएको थियो। राष्ट्रियताका विषयमा आज सदनमा सर्वसम्मत हुनुपर्छ कि पर्दैन थियो, तर आज विभाजित छ। यो गम्भीर र दुःखद कुरा हो। अनि यो कुरा विपक्षीले उठाउँदा, यो कुरा विपक्षीले सदनमा चाहिँ यो राष्ट्रघात भयो, यो देशद्रोह भयो, यो गलत भयो भन्दा चाहिँ अनि विपक्षीले विरोध गरेको मान्नुहुन्छ। हामीले भन्यौँ सुकुम्बासीको यथेष्ट व्यवस्थापन गरेर, उचित व्यवस्थापन गरेर, ठिक छ हुकुमवासीलाई कारवाही गरौँ, तर वास्तविक सुकुम्बासीको पहिचान गरेर उचित व्यवस्थापन गरौँ भन्यौँ। हामीलाई विरोधी बनाइयो। तर आज हामीले भनेको कुरा सत्य रहेछ कि रहन्छ? हतारमा गरिने कुराले हतपतका काम लतपत भने जस्तै आज सुकुम्बासी नागरिकहरूको के अवस्था भइरहेको छ? आज विश्व गुरुङ जो 5 कक्षामा पढ्ने एउटा सुकुम्बासी बस्तीमा बस्ने बच्चा रोइरहनु भएको छ, अनि उतातिर गणेश नेपालीको श्रीमती र उनको बच्ची रोइराख्नु भएको छ, अनि यहाँ सदनमा आएर गृहमन्त्री रुनुहुन्छ। सदनको रोस्टरमा गृहमन्त्री सुदन गुरुङ रुने, सुकुम्बासी बस्तीमा मैले खान पाइनँ, लाउन पाइनँ, चिसो भयो रातभरि, सुत्न पाइनँ, डुबेको छु भनेर विश्वको एउटा 5 कक्षामा पढ्ने विश्व गुरुङ रुने, अनि उता राज्यको नीतिका कारणले आत्मदाह गरेर मृत्युवरण गरेका गणेश नेपालीकी श्रीमती रुने। म कसको आँसु सही मानौँ सम्मान्य सभामुख महोदय? म कसको आँसु सक्कली मानौँ र कसको आँसु नक्कली मानौँ? अवश्य पनि ती गणेश नेपालीकी श्रीमतीको आँसु सक्कली थियो, वास्तवमा पीडा भरिएको थियो। त्यो विश्व गुरुङ जो सुकुम्बासी बस्तीमा खान नपाएर, ओढ्न नपाएर, लुगा लगाउन नपाएर चिसोले रातभरि कठाङ्ग्रेर बिहान रुँदै थियो, त्यो विश्व गुरुङ बाबुको आँसु सक्कली थियो, नक्कली थिएन। त्यो गोहीको आँसु थिएन। त्यसैले यो कुरा गर्दा हामीले विरोध गरेको हुने, यो कुरा गर्दा हामीले सरकारलाई चाहिँ असहयोग गरेको हुने, सरकार सही बाटोमा देखाउनु, सही बाटोमा हिँड्नुपर्छ भनेर देखाउने कुरा कहिले पनि सरकारको विरोध गरेको हुँदैन। अनि गणेश नेपालीको चाहिँ मृत्यु आत्मदाह गर्ने परिस्थिति, गणेश नेपाली, विवेक मण्डल, अश्विन राउत लगायतका आज मात्रै पनि रौतहटमा एकजना युवाले फेरि आत्मदाहको प्रयास गरेका छन्। यस्तो खालको परिस्थिति बन्दैछ राज्यको नीतिका कारणले, राज्यको व्यवहार र कार्यशैलीका कारणले भन्दा चाहिँ अनि हामीले सरकारको विरोध गरेको, राजनीति गरेको हुन्छ, त्यो हुँदैन। यसमा सचिनुपर्छ सरकार। उल्टो ठिक ढङ्गले आफ्नो चाहिँ नीति अगाडि बढाउनु पर्ने, व्यवहार गर्नुपर्ने, माफी माग्नुपर्ने, सचिनु पर्नेमा भोलिपल्ट गाडी आतङ्क सिर्जना गर्ने, गाडी आतङ्क सिर्जना गर्ने, पत्रकार प्रेसका चाहिँ मिडिया हाउस अगाडि गएर गाडीहरू पार्किङ गर्ने, बाटोमा गाडी पार्किङ गर्ने, अनि बेलुका ती गाडी छोड्ने सामान्य 500 जरिवाना लिएर। त्यो राज्य विरुद्धको अपराध हो कि होइन? त्यो सार्वजनिक ठाउँमा चाहिँ सवारी आवागमनलाई चाहिँ अवरोध पुर्याउने गरी पार्किङ गरिएको कुरा जाना जाने, त्यो पनि नियतवश ढङ्गले त्यो फौजदारी अभियोग हो, फौजदारी अपराध हो, त्यो सार्वजनिक अपराध हो। सार्वजनिक अपराध र फौजदारी अपराधमा मुद्दा लाउनु पर्नेमा सामान्य 500को चिट काटेर छोड्ने त्यो खालको काम भएको छ। तर आज त्यही विषयमा यो राज्य आतङ्क भयो भन्दा चाहिँ अनुराग साथीहरूलाई चाहिँ धरपकड गर्ने, पुलिसले प्रहरीले लाठी चार्ज गर्ने, अहिले थुन्ने, यो राज्य आतङ्कको पराकाष्ठा भएन? राज्य आतङ्क सिर्जना गर्नका लागि हो कि हरेक नागरिकको एउटा अभिभावक, एउटा गार्जियन, एउटा आड भरोसा बन्नका लागि राज्य हो? प्रतिशोध थाप्नका लागि, आफ्ना चाहिँ मन नपरेका मान्छेलाई ठिक लाउनका लागि कानुन निर्माण गरेर रुल अफ लबाट राज्य चल्ने हो कि रुल बाई लबाट राज्य चल्ने हो? यो गम्भीर प्रश्न सिर्जना भएको छ। म यो कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म आज भित्र आउँदै थिएँ सिंहदरबार गेटबाट, सामान्य प्रशासन मन्त्रालयको अगाडि धेरै कर्मचारी साथीहरू त्यहाँ ठुलो हुल थियो। के रहेछ भनेर बुझेको उहाँहरू एकदम आतङ्कित हुनुहुन्थ्यो, पीडामा हुनुहुन्थ्यो। के भयो भनेको करारमा रहेका कर्मचारीहरू करिब 64,000 कर्मचारीहरूलाई चाहिँ अवकाश दिने, निकाल्ने कोसिस भइरहेको छ, सरकारले निर्णय गरेको छ। रोजगारी दिन्छौँ भन्ने विदेशका गल्ली गल्लीमा स्टिकर टाँसेर नेपाल फर्काएर रोजगारी दिन्छौँ भन्ने विदेशमा गएका मान्छेलाई रोजगारी दिन्छौँ भन्ने सरकारले नेपालमा रोजगार सिर्जना गरिरहेका मान्छेहरूलाई बेरोजगार बनाउने, उनीहरूको चाहिँ बिल्लीबाट पार्ने त्यो खालको काम भइरहेको छ। यो अविलम्ब रोकिनु पर्दछ र यो ढङ्गले चाहिँ सरकार अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सँगसँगै यहाँहरूलाई थाहा छ कि हामी अहिले मध्यम बर्खामा छौँ। प्राकृतिक प्रकोपका घटनाहरू धेरै ठाउँमा घट्नेवाला छन्। अहिले पनि मान्यज्यूहरूले सदनमा उठाइराख्नु भएको छ। मैले हिजो पनि भनेको थिएँ, सरकारले यहाँ आएर के गरिराखेको छ तयारी, त्यो भन्नु पर्यो, त्यो बताउनु पर्यो। र यो प्राकृतिक प्रकोप, यो जोखिमका बाढी र यो वर्षाका कारणले जुन बाढी पहिरो आउँछ, प्राकृतिक जोखिम आउँछ, यो विषय चाहिँ सरकारले बडो ध्यानपूर्वक चाहिँ आफ्नो नीति अगाडि बढाउनुपर्छ र त्यो जोखिमलाई चाहिँ न्यूनीकरण गर्ने कुराका सन्दर्भमा, सतर्कता अपनाउने कुराका सन्दर्भमा सरकारले ध्यान दिनुपर्छ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, अनि हामीले यहाँ कुरा गर्दै गर्दा बेला बेलामा मान्य अर्थमन्त्री, सरकारका केही मन्त्रीज्यूहरूले यो कम्युनिस्ट विरोधी, कम्युनिस्टलाई चाहिँ भित्ता नै मास्ने गरी कम्युनिस्टका बारेमा बडो चर्चा गरेको म सोच्छु। म उहाँहरूलाई भन्न चाहन्छु कि कम्युनिस्ट भन्ने शब्दसँग उहाँहरूको फोबिया भएको, कि कि पोलिसीसँग, कम्युनिस्टको नीति सिद्धान्त कार्यक्रमसँग फोबिया भएको हो कि कम्युनिस्टहरूसँग, कम्युनिस्ट सिद्धान्त बोक्ने कम्युनिस्ट चाहिँ पार्टीका मान्छेहरूसँग, व्यक्तिसँग फोबिया भएको म सोध्न चाहन्छु। के हो कम्युनिजम भनेको? कम्युनिस्ट के हो? म सोध्न चाहन्छु, राम्रोसँग पढ्नु होला, राम्रोसँग हेर्नु होला। यो धरतीमा मानव समाजको मुक्ति गर्ने कोही सिद्धान्त, कुनै वाद, कुनै विचार हो भने त्यो कम्युनिजम हो। कम्युनिस्ट समूहमा बस्न चाहने, समूहवादलाई चाहिँ मान्ने, समूहवादलाई चाहिँ आत्मसात गर्ने त्यो विचार, त्यो वाद, अनि त्यो विरुद्धमा, अनि त्यो चाहिँ जनताका पक्षमा, देशका पक्षमा, राष्ट्रका पक्षमा, समाजमा रहेका विभेदहरू अन्त्य गर्नुपर्छ, शोषणहरू अन्त्य गर्नुपर्छ, विभिन्न खालका असमानता अन्त्य गर्नुपर्छ, कानुनी राज्य विधिको शासन स्थापना गर्नुपर्छ, सामाजिक न्याय स्थापना गर्नुपर्छ भन्ने कम्युनिजमलाई आज विभिन्न खालका लान्छना लाएर जसरी अर्थमन्त्रीले हामीलाई यहाँ हेप्ने होइन, एक प्रकारको चाहिँ जसरी चाहिँ रुड शैलीमा, एरोगेन्ट शैलीमा प्रस्तुत हुनुहुन्छ, म त्यसप्रति पनि भर्त्सना गर्न चाहन्छु र त्यो म चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। म आज एउटा गम्भीर विषयमा यहाँहरूका बिचमा छलफल गर्न चाहन्छु कि यहाँहरूले एउटा भाष्य स्थापित गर्नुभएको छ सरकारले खास गरिकन, र त्यसलाई सत्तापक्षका मान्यज्यूहरूले पनि त्यसलाई एकदम चाहिँ ताली बजाउँदै अगाडि बढिरहनु भएको छ कि 35 वर्षमा केही पनि भएन भनेको 46 सालपछि नेपालमा प्रजातन्त्र स्थापना भएपछि, पञ्चायतकालको अन्त्य भएपछि, प्रजातन्त्रको स्थापना भएपछि अहिलेसम्म 82-83सम्मको 46देखि 82-83सम्मको 35-36 वर्ष केही पनि भएन, केही पनि गरेन, जस्ताको त्यस्तै रह्यो भन्ने भाष्य स्थापना गर्न खोज्नु भएको छ। म यहाँहरूलाई सोध्न चाहन्छु कि यहाँहरू यो 35-36 वर्ष चाहिँ प्रजातान्त्रिक कालमा, लोकतान्त्रिक कालमा, गणतन्त्र कालमा केही भएन भन्नुको मतलब पञ्चायती व्यवस्था ठिक थियो, राजतन्त्र ठिक थियो, निरङ्कुशतन्त्र ठिक थियो, तानाशाही तन्त्र ठिक थियो भन्ने मान्यता स्थापित गर्न खोज्नुभएको हो। त्योभन्दा अगाडि ठिक थियो, यो 35-36 वर्षमा केही भएन भन्नुको मतलब के हो? हामी लोकतन्त्रका पक्षमा छैनौँ, संविधानका पक्षमा छैनौँ, कानुनी राज्य र विधिको शासनका पक्षमा छैनौँ भन्न खोज्नुभएको हो। म यो यहाँहरूलाई सोध्न चाहन्छु, म यहाँहरूलाई भन्न चाहन्छु कि 35 वर्षमा के के भयो भन्ने कुरा। 35 वर्षमा तपाईँहरूलाई थाहा छ, मानव विकास सूचकाङ्कमा नेपाल 143औँ स्थानमा पर्छ 193 देशमध्ये, र झन्डै 52%ले वृद्धि भएको छ। यहाँहरूलाई थाहा छ होला कि 46 साल अगाडि जम्मा 0.395 थियो मानव विकास सूचाङ्कमा, र अहिले चाहिँ 0.699 पुगेको छ, भनेको मध्यम मानव विकासको चाहिँ सूचीमा नेपाल परेको छ। 52%भन्दा बढीले वृद्धि भएको छ यो 35-36 वर्षको तुलनामा। मानव विकास सूचकाङ्कमा के के पर्छन् यहाँहरूलाई थाहा छ। त्यसै तपाईँहरूलाई थाहा छ कि यो ड्युरेसनमा शिक्षा, स्वास्थ्य, पूर्वाधार, विद्युत, सञ्चार जस्ता क्षेत्रमा के कति प्रगति भयो भन्ने कुरा यहाँहरूलाई थाहा छ। पढे लेखेको मान्छेहरू हुनुहुन्छ, जान्ने हुनुहुन्छ, जान्नेलाई छानेर आउनुभएको छ, मैले भनिरहनु पर्दैन। तर पनि अलिकति डेटा तपाईँहरूका बिचमा दिउँ कि भन्ने लाग्छ मलाई। डेटा तपाईँहरूलाई थाहा छ कि स्वास्थ्यका सन्दर्भमा के थियो, स्वास्थ्यको अवस्था के थियो नेपालको? 2046 साल अगाडि जम्मा 1,68,000 जनताका लागि जम्मा एउटा अस्पताल थियो, 1,68,000 जनताका लागि, र 92,000 जनताका लागि एकजना डाक्टर थियो। त्यो खालको अवस्था थियो यो देशको। र कालाबजार, हात्तीपाइले, औलो, क्षयरोग, एचआइभी, दादुरा, लहरे खोकी, झाडापखाला, टाइफाइड जस्ता सङ्क्रामक रोग मुख्य थिए। तर अहिले यी रोगहरू नियन्त्रणमा आएका छन्। अहिलेको अस्पतालको अवस्था के छ? यो 35-36 अवस्थामा फेरिएको छ। 35,000भन्दा कम जनसङ्ख्याका लागि एउटा अस्पतालको पहुँच छ, 1,68,000को ठाउँमा 35,000 जनसङ्ख्याका लागि। तपाईँहरूलाई थाहा छ कि 1,000भन्दा पनि कम जनसङ्ख्याका लागि एक चिकित्सक पर्छन् अहिले। र औसत आयु पनि बढेको छ। त्यो बेलामा 2046 साल अगाडि 54 वर्ष औसत आयु थियो, अहिले 71-72 वर्ष पुगेको छ। यो प्रगति स्वास्थ्य क्षेत्रमा भएको। र यहाँहरूलाई थाहा छ त्यस बेलामा मातृ मृत्युदर हुन्छ नि, 1 लाखको जन्म हुँदा मातृ मृत्युदर 539 थियो 1 लाखमा, र अहिले त्यो घटेर 151 भएको छ 1 लाख। यो हो डेटा। यसले केही भएन भन्छ। त्यसपछि एउटा बाल मृत्युदर मातृ शिशुको 1000मा जन्म हुँदा 75 जनाको मृत्यु हुन्थ्यो त्यो बेलामा, 46 साल अगाडि 1000मा जन्म हुँदा 75 जनाको मृत्यु हुन्थ्यो भने अहिले त्यो 21 जनामा झरेको छ। यो स्वास्थ्यको अवस्था। त्यसपछि यहाँहरूलाई थाहा छ कि अहिले आँखा, मुटु, मृगौला, स्नायु, हाड जोर्नी, प्रज्ञा, अङ्ग प्रत्यारोपण, प्लास्टिक सर्जरी, क्यान्सर लगायतका रोगका अति विशिष्टीकृत उपचार स्वदेशमै सम्भव हुन थालेको छ। र मुख्य स्वास्थ्य समस्याका रूपमा रहेको कालाजार, हात्तीपाइले, औलो, क्षयरोग, एचआइभी, दादुरा, लहरेखोकी, भ्याउतिरो, झाडापखाला, टाइफाइड जस्ता सङ्क्रामक रोगहरू नियन्त्रणमा छ यो बेलामा।
आफ्नो भनाइ छोट्याउनु पर्ला मान्य सदस्य।
यो स्वास्थ्यको अवस्था। त्यसै गरी शिक्षामा यहाँहरूलाई थाहा छ कि जुन शिक्षा स्वास्थ्य प्रधानमन्त्रीले यहाँ भन्नुहुन्छ, हामीले चाहेको समाजवाद भनेको शिक्षा हो, स्वास्थ्य हो, शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क भन्नुहुन्छ। चुनाव अगाडि पनि भन्नुहुन्थ्यो। तर अहिले शिक्षामा कर कसले लगाइराखेको छ? के हो? स्वास्थ्यमा कर कसले लगाइराखेको छ? यस कुराले सही ठाउँमा पुग्न सकिन्छ। म सघाउँछु सभामुख महोदय, अलिकति मात्रै छ। र म यहाँहरूलाई एउटा दृष्टान्त बताउन चाहन्छु कि 2047 सालमा जम्मा 36% थियो हाम्रो चाहिँ लिट्रेसी रेट 47 सालमा, र त्यो अहिले 76% भन्दा बढी पुगेको छ है। अहिले 5 वर्ष माथिका 2,03,77,980 जना पढ्न र लेख्न दुवै जान्ने भएका छन् 5 वर्ष माथिका। यो अहिले नेपालको शिक्षामा प्रगति भएको। त्यसकारण 35 वर्षमा केही पनि भएको छैन भनेर भाष्य स्थापित गर्ने कुरा गलत छ, अरू धेरै छ। अहिले 96% बालबालिका विद्यालय भर्ना हुन्छ। 2046 साल अगाडि त्यस्तो थिएन, जम्मा 60% मुनि बालबालिका विद्यालय भर्ना हुन्थे। अहिले 86% भन्दा बढीले चाहिँ आधारभूत तहको चाहिँ पढाइ पुरा गर्छन् अहिले। त्यो 46 साल अगाडि त्यो थिएन, त्यो 50% भन्दा पनि तल थियो। अहिले तपाईँहरूलाई थाहा छ 3944 64 निम्न माध्यमिक र 1900 जम्मा 54वटा माध्यमिक विद्यालय थिए 2046 साल अगाडि। अहिले 11,000 मावि पुगेका छन् भने देशमा 27,298 सामुदायिक विद्यालय छन्। यो अहिलेको डाटा विद्यालयको केही भएको छैन। त्यसकारण त्यो भाष्य स्थापित नगरौँ, त्यसरी नजाउँ। तपाईँहरूलाई थाहा छ म दुर्गम क्षेत्रबाट बिलङ गर्छु। त्यो 46 साल अगाडि साधारण उच्च शिक्षाका लागि पनि राजधानी वा ठुला सहरमा आउनुपर्ने त्यो खालको ट्रेन्ड थियो। तर अहिले त्यस्तो छैन। 1500को आरआरीमा क्याम्पसहरू ठाउँ ठाउँमा खुलेका छन्। मेरै बझाङ जिल्लामा पनि 8-9वटा क्याम्पस खुलेका छ। त्यो सामान्य प्रगति हो। बरु यसलाई गुणस्तरीय शिक्षा कसरी दिने, आम मान्छेको पहुँचमा कसरी पुर्याउने, यसलाई कसरी अझ सर्वसुलभ बनाउने, कसरी संविधानले व्यवस्था गरेको चाहिँ नि हक र अधिकारलाई स्थापित गर्ने शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा भन्ने कुराहरू होला नि। आज मेडिकल कलेजहरू खोलेका छन्। 2046 साल अगाडि एक दुईवटाभन्दा बढी मेडिकल कलेज थिएन।
मान्य सदस्य सकौँ, आफ्नो भनाइ सकौँ अब।
हुन्छ सभामुख महोदय, सकाइहाल्छु म, 2-3 मिनटमा सक्छु सभामुख महोदय। र अहिले चाहिँ मेडिकल कलेजहरू 2 दर्जनभन्दा बढी मेडिकल कलेजहरू खुलेका छन्। मैले यो कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। आर्थिक वृद्धि यहाँहरूलाई थाहा छ होला नि, $200 भन्दा कम थियो 46 भन्दा अगाडि पर क्यापिटा इन्कम, अहिले 1500 पुगेको छ। जिडिपी के थियो? 4.5 बिलियन डलरभन्दा कम थियो, अहिले 45 बिलियन डलरभन्दा बढी पुगेको छ। र अस्ति अर्थमन्त्रीले अब छिट्टै 50 बिलियन डलर पुर्याउने कुरा घोषणा गर्दै हुनुहुन्थ्यो। त्यस कारणले आर्थिक वृद्धिका हिसाबले केही भएको छैन भन्ने कुरा यहाँहरूलाई थाहा म बताउन चाहन्छु। र अर्को कुरा सडक पूर्वाधार, तपाईँहरूलाई थाहा छ 46 साल अगाडि जम्मा 7330 किलोमिटर सडक थियो, 7331 किलोमिटर सडक थियो जम्मा पूर्वाधार। अहिले चाहिँ 1 लाखभन्दा बढी किलोमिटर सडक पूर्वाधार भएको छ।